जारी 2 यति बेला दयाहाङ राई र मिरुना मगरको धमाकेदार मुभी जारी 2 को आतंकले नेपाल नै आतंकित भएको छ। बक्स अफिस पुरै थरथर थरथर थरथराउने अवस्था भएको छ। विशेष गरी यो वर्षको सबैभन्दा बढी कमाउने चलचित्र साथै पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेकर मुभी भनेर यसले ट्याग पाइरहेको छ र नेपालभरि एकदम बक्स अफिसमा तुफान ल्याउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। कस्तो छ त जारी 2 को एडभान्स बुकिङको अवस्था कस्तो छ, सो कस्तो पाएको छ, भोलि रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमाउला बक्स अफिसमा, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, रश्मि मण्डल, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। हेर्नुहोस्, जारी 2 भनेको one of the most awaited movie हो यो वर्षको र यो फिल्मले सुरुवाती समयमा नै निकै ठुलो धमाका तहल्का पिट्ने सङ्केत देखाएको छ। सो पनि भयङ्कर पाएको छ। रिलिजको पहिलो दिनमा नेपालभरिका मल्टिप्लेक्सहरूमा र सिङ्गल स्क्रिन सहित गरेर 250वटा भन्दा माथि सो प्राप्त गर्न सक्ने सम्भावना प्रबल देखिएको छ। मल्टिप्लेक्सको सोहरू 225वटा भन्दा माथि देखिएको थियो आजको दिनमा। सायद भोलि बिहानसम्म अलिअलि बढ्न पनि सक्छ। जे होस्, टोटलमा मल्टिप्लेक्स सिङ्गल स्क्रिन सहित गरेर 250वटा भन्दा माथि सो प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। वानको हाइप बवाल थियो, वानले नै भारतीय फिल्मलाई धुलो चटाएको हो भने टूले अब कस्तो किसिमको तहल्का पिटलाई यहाँ आफैमा प्रश्न चिन्ह खडा भएको छ। विशेष गरी जारी 2 को अवस्था कस्तो छ त एडभान्स बुकिङको, एकचोटि म तपाईँलाई भिडियो देखाउँछु एउटा, त्यसपछि भोलि कुन किसिमको राँको बाल्छ यो फिल्मले त्यसको बारेमा पनि हामी थप चर्चा गर्नेछौँ। ल हेर्नुहोस् है, जारी 2 को हेरौँ है त। हेर्नुहोस् है, मिरुना मगर र दयाहाङ राईको यति बेला खुङखार कमब्याक हुन्छ भन्ने कुरा देखिएको छ। बबाल है। सबैभन्दा पहिला वीरगन्जमा हेरौँ, वीरगन्जमा त खासै हुँदैन, त्यही पनि हेरिहालौँ छ कि खासै छैन रहेछ। आइएनआई लोत्सेमा हेरौँ त हल्का हल्का देखिएको छ। त्यसपछि हेरौँ आइएनआई विश्वज्योतिमा, यहाँ पनि अलिअलि खासै देखिएको छैन है। क्युबक्समा हेरौँ त, असली धमाका म तपाईँलाई देखाउँछु, हेर्दै जानु कस्तो छ। क्युबक्समा अलिअलि देखियो है बिहानको सोमा। वान सिनेमाज कालीमाटीमा हेरौँ है त, ल हेर्नुहोस् हल्का फुल्का देखियो। 2:30 को हेरौँ, ठिक छ। 4 बजेको हेरिदिउँ है कालीमाटीमा कस्तो छ, हल्का फुल्का देखिएको छ। एनबी सेन्टर हेरौँ आइएनआई, यहाँ पनि हल्का फुल्का देखिएको छ है। केएसआर मुभिजमा हेरौँ त आइएनआई खासै देखिएको छैन। ल अब सुरु हुन्छ धमाका। भक्तपुरमा हेर्नुहोस्, ल डेन्जर डेन्जर रातो। 11:15 को हेरिदिउँ भक्तपुरको, यो पनि खतरा छ है। 2:15 को हेरिदिउँ भक्तपुरको। विशेष गरी पूर्वतिरको हलहरूमा त डेन्जरै छ, काठमाडौँको हलहरूमा पनि राम्रै देखिएको छ है। ल हेर्नुहोस् भक्तपुरमा, आमामामा। सिटी स्क्वायरमा हेरिदिउँ त 7:15 को, लो हेर्नुहोस् 50% ओभर भइसक्यो अहिले बेलुकै है। मैले लगभग 6:30 बजीतिर लिएको भिडियो हो यो। सिटी स्क्वायरतिर हेरिदिउँ, ल हेर्नुहोस् यहाँ पनि देखिएको छ। एफ क्युबमा हेर्नुहोस्, अब एफ क्युब लो हेर्नुहोस्, बिहान 6:30 को लगभग हाउसफुल हुन लागिसकेको छ। 9 बजेको पनि राम्रै देखेको छ। 11:45 को त हेर्नु त, आमामामामामामा हैट कडा कडकनाथ। ल हेर्नुहोस् सो, हेर्नुहोस् सो कति धेरै सो छ। ओहो हो, एक एक घन्टाको फरकमा लगभग सो दिएको छ यार। आमामा डेन्जर देखेको छ। सिभिल मलमा हेरौँ त, सिभिल मलमा नि हल्का फुल्का देखिएको छ। 11:15 को हेरिदिउँ सिभिल मलमा, ल हेर्नुहोस् यहाँ पनि देखिएको छ। अब हेरौँ हामी क्युएफएक्स यता लबिम मलमा, लबिम मलमा त नो टिकट, भोलि टिकट पाइँदैन लबिम मलमा है। टोटल्ली लगभग हाउसफुल हुने देखिएको छ भोलि बिहानसम्ममा। अहिले नै लगभग लगभग 90% बुकिङ भइसकेको छ है। 11:30 को यो सो खुलेन, म तपाईँलाई देखाउँछु 2:30 को, त्यो पनि ओरेन्ज कलर भइसकेको छ, हाउसफुल लगभग हुन लागिसकेको छ। बेलुका 5:30 को समेत हाउसफुल, बेलुका 8:30 को पनि हाउसफुल। ल आफै विचार गर्नुहोस् कस्तो छ धमाका। अब सिजी मलमा हेरौँ नारायणघाट, ल हेर्नुहोस् नारायणघाट पनि हल्का फुल्का देखिएको छ है। ल हेर्नुहोस् राम्रै देखिएको छ। इटहरीमा हेरौँ सिनेफ्लिक्स, ल हेर्नुहोस् यहाँ पनि हल्का देखिएको छ। ल हेर्नुहोस् 8:30 को फेरि राम्रो छ है। ल हेर्नुहोस् बिर्ता मोड हेर्नुहोस् कि अब यहाँ बिर्ता मोड बिहान 7:15 को हाउसफुल, 10:15 हाउसफुल, ओ my God. 1:15 आ धोबी धोबी कुनै फिल्म टिक्छ त अब त्यहाँ। 1:25 त्यो पनि बबाल। 4:15 आ राँको, 7:15 तहल्का हेर्नुहोस्, 7:45 पटाका। ल हेर्नुहोस् एक एक घन्टा फरकमा।
10:15 बेलुका राति 10:15 त्यो पनि हाउसफुल। 10:40 राति त्यो पनि फुल। अब 12 बजेको दिए पनि फुल हुन्छ त्यहाँ। बिग मुभिजमा हेरौँ 6:30 कस्तो छ बिहान। ल हेर्नुहोस् यहाँ पनि राम्ररी देखिएको छ। बिग मुभिजमा पनि 9 बजेको हेरौँ त, ए पुरै हाउसफुल भइसकेको छ है। 11:30 हेरिदिउँ, यो पनि राम्ररी देखिएको छ। डेन्जर हान्न सकिने सम्भावना देखिएको छ है। क्युएफएक्स बुटोलमा हेरौँ त बिहान 8 बजेको ल हेर्नुहोस्, यो पनि लगभग 50% जान लागिसकेको छ है। 11:30 यो पनि 50%। 2:15 क्युएफएक्स बुटोल यो पनि 50%। ए बुटोल पनि हल्लाउँछ। दमौलीमा त खासै देखिएको छैन, अलिअलि देखिएको छ हल्का फुल्का है। तर यतिको हुनु पनि दमौलीमा चाहिँ धेरै राम्रो है। बामेलमा खासै देखिएन। शुभकामनामा हेरौँ त हल्का फुल्का देखियो। दरबार सिनेम्याक्स मङ्गो हल हल्का देखियो, हल्का फुल्का देखियो यहाँ पनि है, सानो छ। पाथिभरा बिर्तामोड, ल हेर्नुहोस् पाथिभरा बिर्तामोड भनेपछि फेरि पूर्व एरिया होइन, पूर्व एरिया खतरनाक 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 राँको डेन्जर भएको छ बिर्तामोडमा है। पाथिभरामा 4:20को हेरिदिउँ न त। ओ my God, बेलुकातिरको सोहरू धेरै हाउसफुल। फ्रेन्च सिनेमा बुटोलमा हेरौँ त, बुटोलमा खासै अलिअलि देखियो, धेरै चाहिँ देखिएन। सेन्ट्रल मल्टिप्लेक्स हल्का फुल्का हेर्नुहोस् है कस्तो छ राँको। जालमामा हेरौँ नारायणघाट, ओइट रातो 12 बजेको सो, ओइ होइट। 3:15को हेरिदिउँ, हैट हल्का फुल्का देखियो। अब क्युएफएक्स बागेश्वरी हेरिदिउँ नेपालगञ्जमा हल्का फुल्का है। नेपालगञ्जतिर अझै पटाका हुन बाँकी छ है। अब यहाँदेखि सुरु हेर्नुहोस् इलाइटमा कस्तो छ, इलाइट इटहरी डेन्जर छ, डेन्जर इटहरीमा आमामा होइन त। बेलुकातिरको झन् हाउसफुल छ बिहानभन्दा। 3:30को त्यस्तै हाउसफुल। 6 बजेको हेरौँ राँको। 8:30को हेरिदिउँ बेलुका राति है राँको। राइजिङ मलमा हेरौँ त, राइजिङ मलमा पनि उडी बाबा डेन्जर छ, डेन्जर। सबै सो त हेरेर साध्य छैन, मैले दुइटा दुइटा मात्रै हेरिरहेको छु है। बिएसआरमा हल्का फुल्का देखियो। ल हेर्नुहोस् डिम्याक्स, डिम्याक्स दमकमा हेर्नुहोस् आमामा हेर्नु त, ओ my God, एउटा सिट पनि खाली नहुने अवस्था छ हेर्नु त अहिले। भोलि कहाँ टिकट पाइन्छ यहाँ दमकमा हेर्नु त आमा। बेलुका 8:25को धरी पुरै कम्प्लिटली हाउसफुल। यसलाई भन्छ के धमाका, यस्तो धमाका कहाँ देख्न पाइएको थियो यार। अब जारीले यो वर्षको राँको भनेको के सुनामी भनेको के देखाउँछ। ल हेर्नुहोस् रञ्जनामा हेर्नुहोस् त हल्का फुल्का देखियो। फ्रेन्च सिनेमा धरान, धरानमा त अब भन्नै पर्दैन है। ल हेर्नुहोस् उड्यो उड्यो धरान उड्यो भोलि, भोलि धरान त यस्तरी धोबिहाल्ने सङ्केत देखिएको छ चलचित्र जारी दुईले कि अरू चलचित्र त त्यहाँ टिक्ने ठाउँ दिन सक्ने सम्भावना देखिएको छैन है, गाह्रो छ। यही भएर पनि रहेछ कि मनबिनाको धनलाई अलि सो थोरै दिएको, किनभने यसको धमाका कडा छ है। तर पनि दिनुपर्छ है, सो चाहिँ अलिअलि भए पनि दिनुपर्छ। क्युएफएक्स साइन्स सेन्टर हेरौँ त हल्का फुल्का देखियो। कमल विनायकमा हेरौँ त खासै देखिएन है। अब हेरौँ वान सिनेमाज न्यू बानेश्वर हल्का फुल्का। ल हेर्नुहोस् 10 बजेको फेरि राम्रै देखियो। भिएफएक्स दाङ घोराई हेरौँ त, दाङ घोराईतिर कस्तो छ है। दाङ घोराईमा खासै देखिएन है, अलिअलि। अब हेरौँ एसटिएस धनगढीमा, ल यहाँ पनि ठिकै देखियो। जेस मेन भनेको चाहिँ पूर्वतिर चाहिँ डेन्जर छ है, पूर्वतिर र काठमाडौँको मुख्य मुख्य हल जस्तै भक्तपुर, लबिङ मल यस्तो है डेन्जर छ त्यहाँ त। पोखरा ट्रेड मलमा भोलि हामी हेर्दैछौँ 7:30को, पोखरामा पनि ठिकै ठिकै छ। किर्तिपुरमा राम्रै छ। इन्फिनिटी हल्का फुल्का, सायद भोलि बिहानसम्ममा हाउसफुल हुनु पनि सक्छ होइन। भोलि बिहान म तपाईँलाई फेरि यसको रिपोर्ट दिने नै छु। अहिलेसम्मको अवस्था हेर्नुहोस् कस्तो छ। सिटीमा नि हल्का फुल्का है, खासै देखिएन सिटीमा, किन हो। काबसोतीमा अलिअलि त्यस्तो छ अवस्था है। म्याङ्गोमा हेरौँ त हल्का फुल्का। मिड टाउनमा हेरौँ पोखरा, ल हेर्नुहोस् मिड टाउनमा राम्रो छ है। र जारी दुई चाहिँ सबैभन्दा फर्स्टमा हेर्छौँ 7:30को सो छ र सायद 12 बजेसम्ममा चाहिँ 12-1 बजेसम्ममा चाहिँ यसको दुधका दुध पानीका पनि बब्बाल रिभ्यूहरू पनि आउँछ। र मलाई आशा छ यसपालि जारी दुईले जारी एकले भन्दा पनि ठुलो धमाका गर्छ, यो वर्षको सबैभन्दा बढी कमाउने मुभी बन्छ र असली धमाका के हो त्यो देखाउँछ भन्ने मैले आशा गरेको छु।
र भोलि रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब करिब 1.5 देखि 2 करोडसम्मको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
यति बेला दयाहाङ राई मिरुना मगरको यो जोडी, त्यसै गरी विशेष गरी अलिकति सांस्कृतिक होइन अर्ग्यानिक मुभीले राको उमाल्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ भोलि जारी 2 हेर्ने योजना बनाउनु भएको छ अथवा मनबिनाको धन हेर्ने योजना बनाउनु भएको छ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.